केही छ बादको बाटा के गरेर बस्छौँ, कति दिनसम्म भन्नुहोस् त। उहाँले चाहिँ हामीलाई चाँडोभन्दा उहाँले व्यवस्था गरेर मात्रै उठाउँछौँ चाहिँ भन्नुभएको थियो।
तपाईँको केही भन्नुभएको छैन? कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको तपाईँहरू?
हामी अहिले 21-22 वर्ष भयो।
अब अन्त भन्दा यहाँ अलिकति सहुलत भएपछि आउँछन्। त्यही सुकुम्बासीले दिनरात ज्यामी काम गरेर दिनको ज्यालादारी 1000 रुपियाँ छ एउटा ज्यामीको, त्यही दिनको 1000 रुपियाँले गरेर 22 वर्षमा कति कमाउँछ? त्यही भएर घर बनाएको, त्यो हुकुमबासी होइन।
घर छोडिछौँ खालि होइन, भत्काउनु
अब यहाँ सुन्नुहोस्, अब हामी यसरी कतिन्जेलसम्म
दर्शकवृन्द, यतिखेर मनोहरा खोलामा को यो डिलमा बसेको सुकुम्बासी हटाउन नेपाल प्रहरीहरू यसरी आइरहेका छन्। देख्न सक्नुहुनेछ, ठुलो सङ्ख्यामा प्रवेश गर्दैछन्। यहाँनिर देख्नुहुनेछ, हिजो मात्रै यहाँनिर हटाउन आउँदा बेलुका धेरै प्रहरीहरू घाइते भएका थिए। उनीहरूमाथि ढुङ्गा मुढा प्रहार भएको थियो। त्यसपछि अब उनीहरू ठुलो सङ्ख्यामा तयारीका साथ नेपाल प्रहरी यतिखेर ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू यतिखेर प्रवेश गर्दैछन्। आज भने कुनै पनि हालतमा यहाँबाट हटाइनेछ। देख्न सक्नुहुनेछ, पानी परेको बावजुद पनि उहाँहरू एक्सनमा फिल्डमा उत्रिनु भएको छ। यो दृश्य यतिखेर मनोहरा खोलानिरको देख्न सक्नुहुनेछ। पुरा तयारीका साथ ठुलो सङ्ख्यामा उहाँहरू प्रवेश गरिराख्नु भएको छ। बालेन सरकारको नेतृत्वमा आज सुकुम्बासी हटाइने यहाँ देख्न सक्नुहुनेछ। एकदम ठुलो सङ्ख्यामा प्रवेश भइरहेको प्रत्यक्ष तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
अलिक उता गएर अलिकति कडन गर, अलिकति उता कडन गर। यो मान्छेहरू हटाउ सबै, यो मान्छेहरू हटाउ, हटाउ, उहाँहरूलाई पनि हटाउ न, अलिकति उता हटाउ, हटाउ ल, अलिकति उता जानुहोस् त सर, अलिक लोडिङ छ त्यहाँबाट। यो डिलमा बस्नु भएको छ, हटाउ हटाउ, त्यो सिटी फुक न, सिटी फुक, सिटी फुक, यहाँनिर कडन गर। कहाँको गाडी? कहाँको गाडी? आउँछ उताबाट लिएर आउनुहोस्, यहाँ सामान लिनलाई भन्नुहोस्, लिएर ल्याउनु। र तपाईँहरू यतापट्टि, यो भाइहरू यतापट्टि आऊ, ऊ त्यहाँ यो बाटोदेखि पारी लैजाऊ न उहाँहरूलाई, बाटोदेखि पारी लैजाऊ, अनि ऊ त्यहाँनिर कडन गर, यहाँबाट हटाउ न, यो हटाउ, यो आऊ न भाइ, जाऊ ल, कडन गर्दा उता लैजाऊ, उता पारीसम्म लैजाऊ, पारीसम्म लैजाऊ, त्यहाँ कडन गर।
नहुने हुनेलाई आफ्नो ठाउँमा पठाउँछु भन्नुभएको थियो, नहुनेलाई हामी व्यवस्था गरिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म गरिदिनु भएन।
अब व्यवस्था गर्नुहुन्छ होला। तपाईँहरूको आज यहाँ भत्काउन आउनु भएको छ, उहाँले 3 पुस्तादेखि छैन भन्नुभयो होइन?
छैन, मेरो केही छैन।
तपाईँहरूलाई व्यवस्था त हुन्छ, किनभने हिजो भत्काइएको ठाउँहरूको लागि पनि व्यवस्था गरिसकेको छ, गर्न लागेको छ।
केही छैन, गाउँमै छैन।
त्यो भएर तपाईँहरू आत्तिनुपर्छ।
हामीले घर छोडिछौँ खालि होइन, भत्काउनु
अब यहाँ सुन्नुहोस्, अब हामी यसरी कतिन्जेलसम्म बस्न सक्छौँ भन्नुहोस् त। यस्तो बच्चालाई पानीमा भिजाएर न हाम्रो पकाइ खाने छ न केही छ, बादको बाटा के गरेर बस्छौँ, कति दिनसम्म भन्नुहोस् त।
पानी पर्छ कसैले कहाँ बस्ने
उहाँले चाहिँ हामीलाई चाँडोभन्दा चाँडो
तपाईँसँग प्रहरीले चाहिँ केही भनेको छ कि छैन व्यवस्थापनको लागि तपाईँहरूलाई यहाँ लग्छौँ भनेर? अहिलेसम्म सूचना दिएको केही भन्नुभएको छैन?
अहिलेसम्म भन्नुभएको छैन। उहाँले व्यवस्था गरेर मात्रै उठाउँछौँ चाहिँ भन्नुभएको थियो।
कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको तपाईँहरू?
हामी अहिले 21-22 वर्ष भयो।
21-22 वर्ष भयो। प्रहरीले कुनै सूचना दिएको छैन
छैन,
छैन छैन,
व्यवस्थापनको लागि यहाँ राख्ने भनेर?
केही डोजर लिएर हामीलाई केही थाहा छैन।
गाउँमा पनि छैन।
हामी दिनभरि ज्यामी काम गरेर बेलुका खाने मान्छे, हामीले कुनै खबर पनि पाएको थिएनौँ।
यहाँ एउटा घर सानो छाप्रो थियो मेरो त है, छोडिसकेँ मैले। अब
तपाईँ चाहिँ कति भयो यहाँ बस्नुभएको?
उहाँले चाहिँ किन भन्दैन हामीलाई म्याद दिनु पर्थ्यो।
बुढी हो मेरो, हजुर,
ए, तपाईँहरू यो परिवार हो?
हामी यसरी उठाउन आउँदैछौँ, तपाईँहरू यति
घरमा अरू को को हुनुहुन्छ?
घरमा चारजना छौँ,
दिनभित्र घर खाली गर्नुहोस्, हुनेलाई हामी यसो गर्छौँ, नहुनेलाई हामीसँग बिन्ती बिसाउनुहोस् भन्न पर्थ्यो उहाँले, हो कि होइन भन्नुहोस्।
सानो छ पाँचजना, एउटा छोरा पौलाको
हामीले पनि त 20-22 वर्ष खोला पुरेर बालबच्चा भारी बोकेर हुन्छ कि लुगा धोएर हुन्छ कि भाँडा माझेर हुन्छ कि पालेका छौँ। र आज यसरी रोडमा व्यवस्था बनाइदियो क्या हामीलाई। तर मेरो पार्वती नेपाली, म 45 पुग्न लागेँ।
नाम के हो हजुरको? कति वर्ष पुग्नुभयो? तपाईँको छोरी हो?
यो मेरो कान्छी छोरी हो।
छोरी।
तर बस्न पाउँदैन।
यहाँ हामीले देखेको चाहिँ के भन्दै तपाईँको हुकुमबासीले भाडामा दिएर बसेकोहरू चाहिँ धेरै देखियो क्या।
अब अन्त भन्दा यहाँ अलिकति सहुलत भएपछि आउँछन्। त्यही सुकुम्बासीले दिनरात ज्यामी काम गरेर दिनको ज्यालादारी 1000 रुपियाँ छ एउटा ज्यामीको, त्यही दिनको 1000 रुपियाँले गरेर 22 वर्षमा कति कमाउँछ? त्यही भएर घर बनाएको, त्यो हुकुमबासी होइन। यहाँ धेरै किसिमका भ्रष्टाचारी दुनियाँ त्यस्ता।
यहाँनिर तपाईँको सुकुम।
हामीलाई थाहा छैन, उताको मान्छे हो, म डराउने मामा घर पनि यहाँ पुलिस चौकी हो मेरो, बालाजी चौकी हो, म डराउनेवाला छैन। यो क्षतिपूर्ति दिएर मेरो घर त यार भोक्ताउने भोक्काएन, क्षतिपूर्ति नतिरिकन भोक्ताउँदिनँ। सानो छाप्रो छ, हेर सानो छाप्रो छ, धेरै ठुलो पनि छैन मेरो त, हेरेर हिँड्नु मेरो बिल्डिङ घर पनि छैन। दोस्ताको जग्गा हो, दोस्ताको घर छ, म त कहीँ भाग्नै पनि भाग्दिनँ। कसले के गर्छ यहाँ? यहाँ अरूलाई हप्काएर चाहिँ यहाँ हप्काउन आउने अरूलाई। यो बस्तीको मान्छेहरू सारेर ल म यस्तो गर्छु भनेर को आउनु पर्छ त?
त्यो आमा बुढा मात्रै खान सकिहाल्छ नि।
अब एकैचोटि दुईटा आउँछ, किन रिस उठ्छ, यत्रो गर्छ। हेर्नु गएपछि थाहा पाउँछ, हाम्रो फिलिङ्स छैन, सानो सानो थाहा पाउँछ। दुईटा आउँछ ल। म त दोहोऱ्याउँदिनँ यतिकै हो कि म चाहिँ मैले सोच्दा पनि जाइरहेको हो, तर गर्नु नहुने हो, यस्तो त गर्नु पनि भएपछि गर्नुपर्छ। मैले सोच्दा म जाइरहेको हो। त्यसो भएर आयो, मैले पुलिसको गाडी पनि थाहा छ, म छिमेकी हो।
बिचरा पीडा छ नि उहाँको, थाहा छ।
म त्यतिकिन दोहोऱ्याउने खालको बाउको छोरी होइन, मलाई दुध पारमा धेरै खानिदिएको के, म दोहोऱ्याउने होला
बाबुछोरी होइन,
बिचरा उहाँ एक्लै रे अनि आमा छ रे त्यति
छैन, म त गर्नु सकिँदैन त्यो भयो।
ठिक छ, लगिहाल्छ नि उहाँले, त्यो
अरू दुइटा आउँछ लौ, मेरो
अँ
आत्तिनै पर्दैन, दिइहाल्छ नि राज्यले।
त्यो घर होइन, भत्काएर उन्धु गर्छ भने गरोस्, नभए
दिइहाल्छ,
नबुझे हो क्या, कम्युनिकेसन कम हो।
क्षतिपूर्ति पनि
अब सबैलाई बुझाएर साध्य भएन, यस्तै हो।
साध्यै छैन अब के भयो फेरि?
त्यो बिरामीलाई।
त्यो लुकुनथलीका मान्छेले खतायो, अरू अन्तको मान्छे कुरा लायो भने त अरू मान्छे नखाएको के?
त्यहाँ खिचाउन, त्यहाँ खिचाउन, उताबाट खिचाउन।
बनाउने र।
भन्दा कम छैन, हराउँदा पनि डर छैन। म पनि अहिले भर्खरै झपक्क लाए पनि यो के हो, सुन हो, सुन हो। आजकल सुन भन्छ नि 3 लाख तोलाको छ। यस्तो छाप्रोमा बस्ने मान्छेले 3 तोलाको 1 तोला सुनको 3 लाख तिरेर किन्न सक्छ त? भन्छ नि सुनभन्दा कम छैन, हराउँदामा डर छैन। त्यो त 150मा पनि पाइन्छ। एउटा सुनको हार ल्याए पनि 2000, 2500, 1500मा सेट त तलदेखि माथिसम्म झपक्कै हुन्छ। बालेन सरकारको श्रीमती जस्तो उसको 20 तोला छ भनेर त्यस्तै खालको हामी पनि किनेर ल्यायो भने हाम्रो पनि 20 तोलाको
एआईले गरेको
होइन, एउटा कुरो भनेको उहाँकै सेट हामीले किनेर ल्यायो भने 2000 4000मा त आउँछ त त्यस्तो सेट, तर त्यो सुन होइन नि त हामीले लगाएको। तर हामी उहाँले लगाएको चाहिँ नि पित्तलको पनि सुन हुन्छ, तर हामीले सुन लाए पनि सुन हुँदैन। हाम्रो त फेरि पित्तलै भन्छ मान्छेको नजरमा। हेर्नुहोस् है, उहाँले लगाएको पित्तल चाहिँ सुन हुन्छ, हामीले सुनै लाए पनि सुन हुँदैन। तर किनभने गरिब हो, तर मान्छेको लागि। तर मिडियाले खिचेपछि र सरकारको देखाइमा चाहिँ हामीलाई चाहिँ पित्तल पनि सुन भन्छ। झन् 5 तोला भन्यो, 10 तोला भन्यो, वास्तविक हो त्यो। अब नक्कली सुन लाए पनि सुन, ए सुकुम्बासीमा सुन लाए सुकुम्बासीको छोराछोरी अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया कहाँ छ कहाँ छ।
दिदी हजुर चाहिँ के सर्दै हुनुहुन्छ कि यहीँ अब के गर्ने हुनुभयो?
अरे
हजुर चाहिँ सर्ने हुनुभयो कि के गर्ने हुनुभयो त्यो बारे चाहिँ भनिदिनु।
सर, सर्नेको कुरो कोठा पाएको छैन।
अब आज 7 बजेसम्मको अल्टिमेटम दिएको छ सरकारले,
अब 7 बजेसम्म हेर्नु कहाँ चाहिँ जानु के सरेर भन्न त फोन गरेर साथीभाइहरू न एउटा कोठा ए 20 वर्ष बस्नुभयो सुकुम्बासीमा, त्यति बेला सम्झिनु भएन। जब यहाँ तपाईँलाई आपत परेपछि अहिले कोठा खोजिदिनु भन्ने हो त? म मेरो काम छ, म खोज्दिनँ, म सक्दिनँ खोज्न, तैपनि तपाईँहरूको सामा त्यो यस्तो झिटी झम्डा त त्यहाँ कोठामा त राख्दैन।
त्यो समय पुगेन भन्ने माग हो हजुरहरूको, त्यो हो, समय अझै थपिदिनुपर्छ भन्ने हो।
अब हेर्नुहोस्, समय त थप्नै पर्ने हो। यही समय थप्नु बापत यहीँ आएर चाहिँ छानबिन गर्नु पर्यो।
हस्, अब त जबरजस्ती भए पनि हटाउने भन्दैछ।
भोलि र पर्सि त एनी how अब यहाँ डोजर चल्ने निर्णय भइसकेको छ होइन, 7 बजीसम्म।
भरे 7 बजीसम्ममा सरिन सके भोलि बिहानदेखि डोजर चल्ने भन्ने
सर जबरजस्ती भएपछि त हामीले पनि रोक्न सक्दैन, गरोस् जबरजस्ती, आखिर हामी यहीँको जनता हो।
अब के गर्ने हजुर, यहीँ बसेर अब
अब यहीँ बस्ने हो, अब कता त अब लजमा यो झिटी झम्डा लाँदैन, कोठा पाइएन, अब यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
भनेपछि विकल्प पाउनु भएको छैन तपाईँहरूले?
आयो डोजर आउँछ, पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुर?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरोस्
ए सरकारले यहाँबाट हटाए पनि व्यवस्थापन गरोस्।
होइन। यहाँबाट हटाउनु भन्दा अगाडि नै व्यवस्थापन गर्नुपर्ने। यहाँबाट हटाए यहाँबाट उठाएपछि त उठ्यो। तपाईँलाई कसैले घरबाट तानेर निकालिदियो भने फेरि त्यहाँ गएर ढोका लगाइदियो भने तपाईँ छिर्नुहुन्छ? छिर्नुहुन्न नि, छिर्नै सक्दैन। हो, त्यही हो यो।